एकातिर नियुक्ति पत्र पाएर पनि अहिलेसम्म जिम्मेवारी नपाएको गुनासो, अर्कोतिर 9 महिनादेखि बिना तलब काम गर्दै आएको तर अझै नियुक्ति नपाएको पीडा। घटना हो बानाहाट प्रखण्ड अन्तर्गत पर्ने चामुर्ची ग्राम पञ्चायतको चुनाभट्टी चियाबारीको, जहाँ अहिले पीएचई विभागको नियुक्तिलाई लिएर चिया बगानमा ठूलो तनाव सृजना भएको छ। गत बुधबारदेखि आमरण अनसनमा बसेका छन् कुणाल कुमार उराउँ, जसले भन्छन् उनी नियुक्ति पत्र पाइसकेका छन् तर जिम्मेवारी हस्तान्तरण नपाएका कारण काममा लाग्न सकेका छैनन्। तर अर्कोतर्फ छन् मणिराज तामाङ, जसले 9 महिनादेखि बिना तलब काम गर्दै आएका छन्। उनले बिहिबारदेखि अनसन सुरु गरेका छन् र भन्छन् उनी स्थानीय बासिन्दा हुन्। सबै ग्रामवासी, चियाबारी प्रबन्धक र पञ्चायतबाट समेत उनले एनओसी पाइसकेका छन्, तर विभागले आश्वासन दिँदै आए पनि नियुक्ति अर्कोलाई किन दियो भन्नेमा उनी आक्रोशित छन्।
मेरो मुख्य अनसन बस्ने कारण के हो भन्दाखेरि पहिल्यैदेखि नै म यहाँ खटेर आएको हो। जब यो पेची मतलब एकदम यो भूमि पूजनदेखि लिएर अन्तिमसम्म यो पेचीलाई मैले खडा गरेँ। सामानहरूको देखरेख गर्नुदेखिको लिएर झाडु पोछादेखिको लिएर सबै कुरो म बिना निस्वार्थ म यहाँ खटिएँ। बिना सेलेरी, बिना पेमेन्ट, बिना पैसामा म यहाँ खटिएको छु र अहिले पनि खटि नै रहेको छु। पानी खोल्नु र बन्द गर्नु मात्रै मेरो 9 महिना भयो, 9 महिना पार भइसकेको छ, जसमाथि मलाई अहिलेसम्म कुनै कुनै डिपार्टमेन्टबाट न पेमेन्ट छ न केही छैन, सेलेरी छैन। किनभने म आशा गर्दैछु र आशा गरिरहेको थियो र गरिरह नै रहन्छु कि एक दिन एक दिन हुन्छ होला, सक्सेस हुन्छ होला, मेरो यो जो मेरो सपना छ यो सेलेरी पाउने त्यो हुन्छ होला भनेर म बसिरहेको थिएँ। आफ्नो पार्टमा जब कुनै पनि काम पाउँदा आफ्नो आफ्नो पार्टमा त बेरोजगारहरू त छ नि त, पढालेखाहरू त्यसै घरमा नोकरी नभएर पढालेखाहरू बसेको छ घरमा। त त्यसरी नै पढालेखाहरू होस् या यो सधैँ यो मेरो पार्टका सदस्यहरू मान्छेहरू जति पनि छ, जति पनि यो पार्टको मान्छेहरू छ, सबले मलाई चुनेको छ, मलाई चुन्यो, मलाई चुनेर यो पेचीमा राख्यो। हामी जम्मा थियो यो एउटा पेचीबाट मात्रै क्यान्डिडेट निस्केको थियो 6 जना। यो हाम्रो 247 पार्टबाट 6 जना क्यान्डिडेट निक्लेको थियो, जस माध्यममा 5 जना बेफुट भयो। किनभने मेरो अवस्था देखेर, म बेरोजगार छु, मेरो घरको अवस्था यस्तो छ भनेर 5 जना बेफुट भयो र उनीहरू अहिले बेफुट हुनुको साथसाथमा मेरो समर्थनमा छ उनीहरू पनि। त्यसै गरी यो डल्लै पुराको पुरा पार्ट यो गाउँ मेरो साथमा छ। त भनेदेखि 48 पार्टको 20 लाइनको मान्छे यहाँ आएर काम माग्नु यो त कुनै पनि हालतमा यो त एकदम सम्भव नै छैन। हामी बेकारी बसिरहेको छु, आफ्नै पार्टमा काम नपाउनु यो त एकदम अन्याय हो। त त्यही भएर म जति पनि पेचीसँग जोडिएका डिपार्टमेन्टहरू छ, चाहे प्रधान होस्, उपप्रधान होस्, डिस्ट्रिक्ट प्रेसिडेन्ट होस्, ओसी होस्, थाना होस्, बिडिओ होस् या फिर सिलगढीको हाम्रो जो पेची एजेन्सी छ उहाँ पनि होस्, छिटोभन्दा छिटो यो कारवाही हुनुपर्छ। मेरो यो जो न्यायको छ यो कारवाही गरेर छिटोभन्दा छिटो मलाई जोइनिङ लेटर, साथमा यो जो ट्युबवेल 3 हाम्रो उपरलाइन पार्टमा बनिएको छ 2 साल, यो नियुक्ति पत्र मलाई दिएर यहाँ छिटोभन्दा छिटो मलाई नोकरी दिने काम गर्नु पर्यो। छिटो अपोइन्टमेन्ट पाएको छुइनँ, मलाई आश्वासन मात्र पाएँ। मलाई आश्वासन मलाई दिएको छ यो पेचीको जो सिलगढीको एजेन्सी छ, एजेन्सी डिपार्टमेन्टबाट।
कसले दिएको थियो आश्वासन? सर कार्यालय के?
हजुर यहाँ देख्नु हुँदैछ तपाईँले एक्जिक्युटिभ इन्जिनियर सिलगढीको यो 10/9/2024 छ, 10/9/2024। यो एक्जिक्युटिभ इन्जिनियर र यो डकुमेन्ट्स र कुनालको डकुमेन्ट्स मिलाउनुहोस्, यो मेरो अगाडि छ, अगाडि म गएको थिएँ, यो पहिला यहाँ पहिला अगाडि म गएको छु र यो डकुमेन्ट्स मेरो हो, म अगाडि गएको थियो। त्यो यसरी नै मलाई आश्वासन दिँदा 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 एक दिन यहाँ आए पनि उनीहरू सरहरू आए, 3-4 जना आएर भन्यो अँ काम हुँदैछ, अँ हुँदैछ सर, पानी खोल्नु बन्द गर्नु कति टाइमिङहरू सबै इन्टरभ्यू टाइपको लियो मलाई, इन्टरभ्यू मैले टाइपको दियो। अनि सरहरूले भन्नुभयो ल ठिक छ, खोल्दै गर, पानी दिँदै गर, समाजसेवा गर्दै गर, केही दिन पर्ख अलिकति, म केही न केही समाधान निकाल्दैछु। त्यो भनेर सरहरू गयो। त्यसको अलिक केही दिन बादमा त हेर्दैछु म कुन लेटर दिएको छ। त यो के चाल हो, यो कसको चाल हो र के चाल हो? म छिटोभन्दा छिटो यो कारवाहीको माग गर्न चाहन्छु। यो पेची डिपार्टमेन्टलाई आएर यो कारवाही गर्नु पर्यो। र जबसम्म मेरो यो माग पुरा हुँदैन, मेरो जोइनिङ लेटर, अपोइन्टमेन्ट लेटर साथमा जब मेरो यहाँको जोइनिङ लेटर नआएर मलाई यहाँ नियुक्ति पत्र दिँदैन आफ्नो हातले, पिएचई डिपार्टमेन्टको सर आएर नियुक्ति पत्र दिँदैन, जब मेरो सेलेरी अब तपाईँको सेलेरी स्टार्ट हुन्छ भन्दैन, तबसम्म मेरो यो आमरण अनसन भोक हडताल म अन्तिम साससम्म यहाँ बसिरहनेछु। मेरो नाम हो मणिराज तामाङ, चुनाभट्टी उपर लेन, पार्ट नम्बर 247 निवासी।
मणिराजको पक्षमा स्थानीय महिला समूह खुलेर समर्थनमा उत्रिएका छन्। उनीहरू भन्छन्, मणिराजले निशुल्क सेवामा समर्पित भएर दिनरात जनताको लागि पानी उपलब्ध गराउँदै आएका छन् र अहिले अन्य पार्टबाट आएका मानिसले चाबी माग्दा हामी चुप लाग्न सक्दैनौँ।
हाम्रो यहाँ मणिराज भाइलाई काम चाहिँ उसलाई पहिलादेखि सुरुदेखि खटेको हो होइन। अब पेचीको काम कसले पाउँछ के पाउँछ हामी जान्दैनौँ, हामी कुनै पार्टीको मान्छे पनि होइन। सिर्फ उसले खटेको देखेको छौँ, हामीलाई उसलाई पानीको काम चाहियो, पेचीको काम, बुझ्नुभयो। अब हामीलाई चाहिँ अरू थाहा छैन, पार्टीको हो कि पढेको हो कि के हो हामी जान्दैन। हामी चाहिँ अनपढ गँवार हो, पार्टी मान्छे होइन हामी चाहिँ। हामीले
यो पम्प कसले चलाउँदै थियो अहिलेसम्म?
मणिराजले
कति कहिलेदेखि?
10 महिना लाग्यो बिना पैसामा, कुनै उसको पैसा पनि छैन, केही पनि छैन, सिर्फ पानी छैन।
बिना पैसामा।
मणिराज आइज, खाल्टो खन मणिराज आइज, सब मणिराज। अनि अहिले अब दुसरा पार्टीको मान्छे, दुसरा जग्गाको मान्छे, जग्गा होइन एउटै हो, दुसरा पार्टी पनि होइन, के भन्छ उताको पार्ट, दुसरा पार्टको मान्छे आएर अहिले पानी चाहियो के अरे चाबी देऊ भनेर आउँदैछ। त्यो हामीलाई थाहा छैन, उसले चाबी पाउँदैन पनि, उसलाई दिँदैन पनि। सिर्फ मणिराजको चाहिँ 10 महिनासम्म काम गरेको छ। अब त्यो कामको पैसा अब चाहियो होइन, उसको काम चाहियो। अनि एकैचोटि उसले आएर चाबी मागेर काम चाहियो भनेर हुँदैन। उसले के पायो कस्तो पायो हामीलाई केही थाहा छैन। सिर्फ हामीले उसले खटेको छ, ऊ खटेको मान्छेलाई उसलाई काम चाहियो, उसलाई काम दिनु पर्यो। उसको कामसाम पनि छैन, न बगानमा छ न काहीँ छ, काहीँ पनि छैन। सिर्फ उसको नानीहरू छ। अब यहाँनिर काम पाउँछ भनेर त गरेको होला। फेरि भएन चाबी त अब होइन, उसले सुरुदेखि दियो, अब चाबी त उसले त आफै लिएको त होइन होला, कसैले दिएर त लिएको होला। यो चाबी त उसले पाएको होइन नि त उसो। अनि हेर्नुहोस्, यो चाबी उसले लुटेको पनि होइन, उसलाई कसले दिएको अब होइन। मणिराजले चाबी पाएकोदेखि उसले पानी खोलेछ डाइरेक्ट। अब अर्को भाइ आएर चाहिँ यहाँनिर चाबी दियो डाइरेक्ट, बुझ्नुभयो। फ्यामिली लिएर आएको थियो फर्स्टै, हो कि होइन? फर्स्ट ऊ फ्यामिली लिएर आएको थियो, त्यहाँदेखि उसले खालि मान्छे लगाउँछ। अब अहिले ऊ पनि अनसनमा बसेको छ अरे, अब यता पनि बस्नु भएको छ होइन। अब काम चाहिँ खास चाहिँ भनौँ भने हामीलाई चाहिँ मणिराजलाई नै चाहियो। हेर्नु, काम चाहिँ अब मणिराजलाई नै चाहिन्छ, हामी चाहिँ छोड्दैनौँ, किनभने पानी चाहियो। हामी पब्लिकले भनेको छ, हामी चाहिँ मणिराजलाई नै काम चाहियो।
तपाईँको परिचय दिनु।
हजुर, मेरो नाम पम्फा तामाङ।
यो कुन जग्गा?
247 नम्बर पार्टका पञ्चायत सदस्य धनीराज तामाङ पनि मणिराजको पक्षमा छन्। उनले स्पष्ट भने, कुणाल यो पार्टका होइनन्, जबकि मणिराज हाम्रै पार्टका व्यक्ति हुन् र स्थानीय जनताले पनि उनलाई नै नियुक्त गर्न आग्रह गरेका छन्। यसै सन्दर्भमा चामोर्ची ग्राम पञ्चायतका उपप्रधान सन्दीप छेत्रीले भने, यो विषय पञ्चायतको होइन, सम्बन्धित विभागले समाधान गर्नुपर्ने हो। पञ्चायतको तर्फबाट गर्नुपर्ने कार्य हामीले गरिसकेका छौँ, तर पनि अनसनकारीहरूलाई एउटै निवेदन गर्दै भने अनसन समस्याको समाधान होइन। त्यसै बानाहाट प्रखण्ड विकास अधिकारी निरञ्जन बर्मनले भने, आफूले पीएचई विभागलाई यसबारे जानकारी गराइसकेको छु र चाँडै समाधानको आशा राखिएको छ।
अभी आपका ग्राउंड लेवल का हिसाब से अगर देखा जाए तो इसमें आपका मणिराज तामाङ जो है, जो वो स्टेप बाय स्टेप जो डॉक्यूमेंट्स जो यहाँ का नियुक्ति के लिए जो किया जा रहा है उसके लिए वो स्टेप बाय स्टेप जाके काम करके डिपार्टमेंट में अपना डॉक्यूमेंट्स जमा करके आ चुका है। और वहाँ से कहा गया था कि आपका ठीक है, आप वहाँ पे जाके पंप चलाइए। वो चला भी रहा था 8-9 महीना से और हमारा जो पब्लिक को पानी पहुँचा भी रहा था वो खोल के बंद करके। तो यहाँ का जो पब्लिक का डिमांड है, जो हमारा 247 पार्ट का जो पेची बना हुआ है तो आपका चामुर्ची चुनावटी जोन 3 में, तो उसका पेची में वो 8-9 महीने से चला रहा है। तो जब से डे 1 से लेकर डे लास्ट तक कुणाल उरांव का यहाँ पे कोई भी भूमिका नहीं है। तो इसी कारण ग्राउंड लेवल और उसका आपका पब्लिक का डिमांड के अनुसार वो जो 8-9 महीने से पानी दे रहा है उसके लिए पब्लिक का डिमांड है कि मणिराज तामाङ को न्याय चाहिए। और जो अपॉइंटमेंट लेटर लेके आया है, जो कुणाल उरांव जो बैठा हुआ है, वो हम लोग का वोटर्स भी नहीं है। और आपका देखिए प्रेस मीडिया में क्या बोला जा रहा है कुणाल उरांव की धनीराज तामाङ हमारा पंचायत हमको सपोर्ट नहीं कर रहा है, जो कि बात क्या है कि हम उसका एक बात बता दे रहा है कि मैं उसका पंचायत हूँ भी नहीं, क्योंकि वो 248 पार्ट का वोटर्स है।
और मैं यहाँ का पंचायत हूँ, आपका यहाँ का पार्ट नंबर है 247। जो अभी अनशन में बैठा हुआ है मणिराज तामाङ, मैं उसका पंचायत सदस्य हूँ और लोकलिटी हिसाब से मणिराज तामाङ को ही मिलना चाहिए और लीगल हिसाब से भी और पब्लिक का डिमांड अनुसार भी मणिराज तामाङ ही का ही लीगल है।
अच्छा,
जी, अभी से कितना महीने पहले वो लोग सभी को पता ही, हम लोग का जो पब्लिक है यहाँ पे अचानक से वो 4-5 तो लड़का को लेके यहाँ पे आए थे और बोला गया था कि यहाँ पे आके डायरेक्टली बोला जा रहा है कि चाबी दो। हम लोग बोला तुम कौन होता है चाबी मांगने वाला, मैं यहाँ का पंचायत हूँ और तुम यहाँ का बासिंदा भी नहीं है और तुम हमारा वोटर्स भी नहीं है, तुम आके दादागिरी मत करो। वो हम बोला उसको, लेकिन वो बोलने के बावजूद भी हम तो यहाँ का पंचायत है ना, हमारा तो थोड़ा यहाँ पे इज्जत है, पब्लिक का डिमांड पूरा करना हमारा 5 साल के लिए हमारा कर्तव्य बनता है। तो वो डायरेक्टली आके वो दिन बोल रहा है कि चाबी तुम दो। हम उसको समझाए कि ये डिपार्टमेंट का काम है, लीगली हिसाब से जो फाइट कर रहा है उसी को अपॉइंटमेंट वहाँ से मिलेगा, तुम अभी दादागिरी करने मत आओ यहाँ पे। हमारा एक ही बात है कि तुम डिपार्टमेंट को बुलाओ, डिपार्टमेंट आएगा, यहाँ पे छानबीन करेगा, लीगली हिसाब से जो है उसी को अपॉइंटमेंट यहाँ पे काम करने का मौका मिलेगा। बोलने के बावजूद भी वो लोग ज़बरदस्ती घुसने का कोशिश कर रहा था। तो घुसने का कोशिश जो कर रहा था उस टाइम में क्या हुआ कि अभी वो लोग बोला जा रहा है कि हम लोग यहाँ पे वो लोग को मारपीट का धमकी दिया है और बोला जा रहा है कि यहाँ पे हम लोग वो लोग को धक्का मुक्की किया है बोला। लेकिन ये हम लोग यहाँ पे सारा पब्लिक बैठा हुआ है, आप सभी से पूछ सकते हैं कि यहाँ पे कोई धक्का मुक्की नहीं हुआ है। और यहाँ पे जो अनशन में बैठा हुआ है, हम लोग शांति हिसाब से धरना में बैठा हुआ है और हम लोग शांति ही चाहेगा। तो इसीलिए मैं डिपार्टमेंट जो हम लोग का पीएचई डिपार्टमेंट है उससे भी मैं आपका यहाँ का माध्यम से मैं क्या कहना चाहता हूँ कि लीगली हिसाब और लोकलिटी हिसाब से और जो इस गांव का पब्लिक का डिमांड है मणिराज तामाङ, उसको ही अपॉइंटमेंट लेटर देना पड़ेगा। और जो लीगली हिसाब से जो यहाँ पे बैठा हुआ है अनशन पे, वो 2 दिन से बैठा हुआ है, वो अभी उसका हालत भी थोड़ा ख़राब हो रहा है, बिगड़ रहा है। तो मैं रिक्वेस्ट करूँगा वो जल्द से जल्द डिपार्टमेंट आके उसको हैंडओवर यहाँ का दिया जाए।
आपका परिचय?
मैं यहाँ का पंचायत सदस्य हूँ, चामुर्ची ग्राम पंचायत का नाम है धनीराज तामाङ।
अब प्रश्न यति मात्र हो के विभाग निष्पक्ष निर्णय लिन्छ? के 9 महिनादेखि सेवाभाव मूल्याङ्कन हुन्छ वा नियुक्ति पत्रले नै जित्नेछ? उत्तर अझै पर्खन बाँकी छ।